ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ स्वस्थस्य स्वास्थ्य रक्षणं आतुरस्य विकार प्रशमनं च अष्टाङ्ग हृदय। अर्थात् यस श्लोकको मूल अर्थ आयुर्वेदको सम्पूर्ण उद्देश्यलाई दुई भागमा स्पष्ट गर्छ। पहिलो, स्वस्थ व्यक्तिको स्वास्थ्यलाई जोगाइराख्नु र दीर्घकालसम्म सन्तुलित जीवन कायम राख्नु हो। दोस्रो, रोग लागेको व्यक्तिको शरीरमा उत्पन्न भएका विकार वा असन्तुलनलाई शान्त गरी पुनः प्राकृतिक स्वास्थ्य अवस्थामा फर्काउनु। यसरी आयुर्वेद केवल रोग उपचारको प्रणाली मात्र नभई स्वास्थ्य संरक्षण र जीवन सन्तुलनको पूर्ण विज्ञान हो। पहिलो, स्वस्थस्य स्वास्थ्य रक्षणं, स्वास्थ्यको संरक्षण। अष्टाङ्ग हृदय अनुसार स्वास्थ्यको संरक्षण भन्नाले केवल रोग नलाग्ने अवस्था होइन, बरु शरीर, मन र जीवनशैलीलाई निरन्तर सन्तुलनमा राख्ने सम्पूर्ण अभ्यास हो। यसमा सही र सन्तुलित आहार अर्थात् मिताहार, नियमित दिनचर्या र ऋतु अनुसार जीवनशैलीको पालन, मानसिक शान्ति तथा तनाव नियन्त्रण र प्रकृतिसँग मेल खाने जीवनशैली अपनाउने कुरा समावेश हुन्छ। आयुर्वेदको दृष्टिमा रोग लागिसकेपछि उपचार गर्नुभन्दा पहिले नै रोग उत्पन्न हुन नदिनु नै सबभन्दा ठुलो चिकित्सा र बुद्धिमानी उपाय हो, जसले दीर्घकालीन स्वास्थ्य र जीवन सन्तुलन सुनिश्चित गर्छ। दोस्रो, आतुरस्य विकार प्रशमनम, रोगको उपचार। अष्टाङ्ग हृदय अनुसार यसको अर्थ रोगी व्यक्तिमा उत्पन्न भएको विकार वा सन्तुलनलाई केवल दबाउने होइन, यसको मूल कारणलाई पहिचान गरी हटाउने हो। आयुर्वेदमा उपचारको मुख्य ध्यान रोग किन भयो भन्ने कारण बुझ्न शरीरका दोषहरू, त्रिदोष, वात, पित्त र कफ असन्तुलनलाई सन्तुलित गर्न र शरीरको प्राकृतिक उपचार क्षमतालाई सक्रिय बनाउनेमा केन्द्रित हुन्छ। यस दृष्टिमा रोगलाई केवल लक्षणको रूपमा होइन, शरीरभित्रको गहिरो असन्तुलनको सङ्केतको रूपमा हेरिन्छ, जसलाई सुधारेर मात्र वास्तविक स्वास्थ्य पुनः प्राप्त गर्न सकिन्छ। गहिरो दार्शनिक अर्थ। यो श्लोकको गहिरो दार्शनिक अर्थ केवल चिकित्सा प्रणालीमा सीमित छैन, बरु सम्पूर्ण जीवन दृष्टिको आधार हो। अष्टाङ्ग हृदयले स्पष्ट रूपमा देखाउँछ कि रोकथाम उपचारभन्दा उच्च स्तरको बुद्धिमत्ता हो, किनकि सन्तुलन बिग्रिनु नै रोगको प्रारम्भ हो। यसले शरीर, मन र चेतनाको समग्र सन्तुलनलाई वास्तविक स्वास्थ्यको रूपमा परिभाषित गर्छ र चिकित्सा प्रक्रियालाई फेरि त्यो हराएको सन्तुलन पुनः स्थापना गर्ने अभ्यासको रूपमा बुझाउँछ। आजको जीवनमा हामी प्राय शरीरलाई केवल एक यान्त्रिक संरचना जस्तो प्रयोग गर्छौँ र समस्या गम्भीर भएपछि मात्र ध्यान दिन्छौँ। तर आयुर्वेदको दृष्टिमा यो दृष्टिकोण अपूर्ण हो। जीवनलाई सचेत, सन्तुलित र प्रकृतिसँग मेल खाने प्रक्रियाको रूपमा बुझ्न सकिएमा मात्र वास्तविक स्वास्थ्य र दीर्घकालीन शान्ति सम्भव हुन्छ। तर आयुर्वेदको मूल दृष्टिले यही हो कि जीवनलाई निरन्तर सन्तुलनमा राख्दै समस्या आउनु अघि नै त्यसलाई रोक्नु बुद्धिमत्ताको उच्चतम रूप हो। अष्टाङ्ग हृदयले यही जीवन दर्शनलाई स्पष्ट गर्छ, जहाँ स्वास्थ्य केवल रोग नहुनु होइन, बरु शरीर, मन र चेतनाको निरन्तर सन्तुलित अवस्था हो। निष्कर्षमा यस श्लोकले सम्पूर्ण आयुर्वेदलाई दुई आधारभूत स्तम्भमा समेट्छ, संरक्षण र उपचार, केयर एन्ड प्रिभेन्सन। स्वस्थ व्यक्तिको स्वास्थ्यलाई जोगाउनु र रोगी व्यक्तिलाई पुनः स्वस्थ अवस्थामा ल्याउनु नै मानव सेवाको पूर्ण आयुर्वेदिक दर्शन हो, जसले जीवनलाई दीर्घ, सन्तुलित र अर्थपूर्ण बनाउने मार्ग देखाउँछ। यस श्लोकलाई आधुनिक मानसिक स्वास्थ्य, स्ट्रेस, एन्जाइटी, डिप्रेसनसँग जोडेर हेर्दा स्वस्थ स्वास्थ्य रक्षणलाई आधुनिक मानसिक स्वास्थ्यसँग जोडेर बुझ्दा आजको सन्दर्भमा स्वस्थ व्यक्ति भनेको केवल शारीरिक रूपमा निरोगी व्यक्ति मात्र होइन, मानसिक रूपमा सन्तुलित व्यक्ति पनि हो। यसको अर्थ मन, विचार र भावनालाई सन्तुलनमा राख्नु हो, जसमा विचार नियन्त्रण, भावनात्मक स्थिरता, तनाव व्यवस्थापन तथा डिजिटल र सामाजिक ओभरलोडबाट आफूलाई जोगाउने क्षमता समावेश हुन्छ। अर्थात् मानसिक स्वास्थ्यको नियमित हेरचाहले चिन्ता अर्थात् एन्जाइटी, अत्यधिक तनाव र बर्नआउट जस्ता समस्याहरू आउनु अघि नै रोकथाम गर्न मद्दत गर्छ, जसले व्यक्तिभित्र र बाहिर दुवै रूपमा स्वस्थ रहन सहयोग पुर्याउँछ। आधुनिक भाषामा मेन्टल हेल्थ मेन्टेनेन्स भनेको prevention of anxiety and burnout, अर्थात् मानसिक स्वास्थ्यको संरक्षण भनेको चिन्ता, एन्जाइटी र मानसिक शारीरिक थकान अर्थात् बर्नआउटको रोकथाम भन्ने बुझिन्छ। यदि हामीले दैनिक जीवनमा मनलाई सन्तुलित राख्ने अभ्यास गर्यौँ, जस्तै विचार व्यवस्थापन, भावनात्मक स्थिरता, तनाव नियन्त्रण, पर्याप्त आराम, ध्यान तथा सन्तुलित जीवनशैली अपनायौँ भने डिप्रेसन, चिन्ता र शारीरिक थकान जस्ता मानसिक समस्याहरू धेरै हदसम्म आउनु अघि नै रोक्न सकिन्छ। यस अर्थमा आयुर्वेदको स्वस्थस्य स्वास्थ्य रक्षणं आजको मानसिक स्वास्थ्य विज्ञानसँग गहिरो रूपमा मेल खान्छ। दोस्रो, आतुरस्य विकार प्रशमनम। यसलाई आधुनिक मानसिक स्वास्थ्यसँग जोडेर बुझ्दा जब मन असन्तुलित हुन्छ तब चिन्ता, उदासी वा डिप्रेसन, डर, आत्मविश्वासको कमी जस्ता मानसिक विकार उत्पन्न हुन सक्छन्। आयुर्वेदिक दृष्टिकोणले यस्ता समस्यालाई केवल दबाउने वा लक्षण मात्र कम गर्ने प्रयास गर्दैन, बरु समस्याको मूल कारण, रुट कज पहिचान गरी त्यसलाई सन्तुलनमा ल्याउने उद्देश्य पनि राख्छ। अर्थात् केवल औषधि वा अस्थायी राहत मात्र होइन, जीवनशैली, विचार, भावनात्मक अवस्था, तनाव, निन्द्रा, आहार र मनको सन्तुलन सुधारेर व्यक्ति भित्रबाट पुनः स्वस्थ बनाउने प्रयास गरिन्छ। यही कारणले आयुर्वेद उपचारलाई केवल रोग हटाउने प्रक्रिया मात्र होइन, मन शरीरको पुनः सन्तुलनको रूपमा हेर्छ। अब आयुर्वेद र आधुनिक साइकोलोजीको मिलनबिन्दु। आयुर्वेद र आधुनिक साइकोलोजीको मिलनबिन्दु हेर्दा दुवैले मानव स्वास्थ्यलाई केवल शरीरको समस्या मात्र नभई मन शरीरको सन्तुलनसँग जोडेर हेर्छ। आयुर्वेदले दोष असन्तुलन, त्रिदोष असन्तुलन, वात पित्त कफलाई रोगको कारण मान्छ भने आधुनिक मानसिक स्वास्थ्य विज्ञानले न्युरोकेमिकल इम्ब्यालेन्सलाई मानसिक समस्याको आधार मान्छ। आयुर्वेदका मानसिक विकार आधुनिक भाषामा एन्जाइटी, डिप्रेसन जस्ता अवस्थासँग मेल खान्छ। त्यसै गरी ध्यान र योगलाई आधुनिक साइकोलोजीमा माइन्डफुलनेस र कग्निटिभ बिहेभियरल थेरापीसँग तुलना गर्न सकिन्छ र आयुर्वेदको दिनचर्या आधुनिक लाइफस्टाइल थेरापीसँग मिल्छ। दुवैको अन्तिम निष्कर्ष एउटै हो, मन असन्तुलित भयो भने जीवन अस्वस्थ हुन्छ र मन सन्तुलित भयो भने स्वास्थ्य, व्यवहार र जीवनमा सकारात्मक परिवर्तन आउँछ। गहिरो सत्य। गहिरो सत्य दृष्टिकोणले हेर्दा आयुर्वेद र आध्यात्मिक दुवैले मनलाई समस्या होइन, तर भित्री असन्तुलनको सङ्केत मान्छ। अर्थात् मनमा उठ्ने बेचैनी, डर, क्रोध वा उदासी शत्रु होइन, ती भित्र केही असन्तुलित भइरहेको सङ्केत मात्र हो। यसै गरी विचारहरू पूर्ण सत्य होइनन्, बरु आउने जाने तरङ्ग जस्ता हुन्, जसलाई तुरन्त सत्य मानेर पछ्याउनु आवश्यक हुँदैन। जब चेतना स्थिर, सजग र साक्षी भावमा स्थापित हुन्छ, तब मनको अशान्ति बिस्तारै कम हुँदै जान्छ र मन स्वतः शान्त, स्पष्ट र सन्तुलित बन्न थाल्छ। यसरी स्पिरिचुअल साइकोलोजी, आध्यात्मिक मनोविज्ञान अनि गहिरो सत्य यस्तो छ, मनसँग युद्ध गर्ने होइन, मनलाई बुझ्ने र चेतनालाई स्थिर बनाउने हो। निष्कर्षमा भन्दा स्वस्थस्य स्वास्थ्य रक्षणं आतुरस्य विकार प्रशमनं च भन्ने अष्टाङ्ग हृदयको यस श्लोकलाई आजको भाषामा बुझ्दा यसको अर्थ यस्तो हुन्छ, रोग आउनु अघि मन र जीवनलाई सन्तुलित राख्नु तथा असन्तुलन वा समस्या आएपछि त्यसको मूल कारण पहिचान गरी उपचार गर्नु, हिलिङ गर्नु। यदि मनलाई समयमै सन्तुलनमा राखियो भने चिन्ता अर्थात् एन्जाइटी, डिप्रेसन, तनाव र थकान जस्ता मानसिक समस्याहरू धेरै हदसम्म रोक्न सकिन्छ। र यदि असन्तुलन उत्पन्न भइसकेको छ भने केवल लक्षण दबाउने होइन, विचार, भावना, जीवनशैली र चेतनाको स्तरमा उपचार आवश्यक हुन्छ। यसैले आयुर्वेद केवल शरीरको चिकित्सा प्रणाली मात्र होइन, मानसिक, भावनात्मक र आध्यात्मिक सन्तुलन समेत समेट्ने सम्पूर्ण जीवन विज्ञान हो।